안녕하세요, नमस्कार, म कृष्ण गिरी, मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस नदे, उन्दे अनि नन्दे है। यो भिएसटीलाई चाहिँ हामी के नाम राख्छौँ त? नन्देको भाइ इन्दे, नन्देको भाइ इन्दे भिएसटी भनेर नाम सजिलोको लागि के स्मरण गर्न सजिलो छ है। यसलाई के भन्नुहुन्छ? नन्देको भाइ इन्दे भिएसटी भन्नु पर्यो है, सजिलो हुन्छ याद गर्नलाई। भिएसटी प्लस नदे, उन्दे अनि यसलाई नन्दे भनेर पढ्नु होला, नन्दे है। यसले चाहिँ छ छु छे छौँ छका रूप भन्ने अर्थ दिन्छ। एउटै कुरालाई वाक्यमा एउटै कुरालाई एउटै प्रसङ्गलाई चाहिँ जोडेर टुङ्गेको छ, अन्त्य भएको छ वाक्य भने त्यसले चाहिँ छका रूप भन्ने अर्थ दिन्छ। अनि त्यसैमा फेरि केही फरक प्रसङ्ग, केही विपरीत कुरा, केही अपोजिट कुरालाई ल्याएर जोडेको छ भने फेरि यसैले के पनि अर्थ दिन्छ त? तर त्यसैले भन्ने है। खिरन्दे खिन्दे भन्ने पढ्नु हो नि तपाईँले, सिजे कन्जक्सन, अब त्योसँग पनि मिल्छ विपरीत कुरालाई जोड्दाखेरि तर त्यसैले भन्ने अर्थ दियो है। अब ध्यान दिनु होला, अब एडजेक्टिभ भनेको के त? विशेषण, क्रियाको चाहिँ विशेषता जनाउने पदलाई के भन्छ? एडजेक्टिभ भन्छ होइन। एडजेक्टिभसँग चाहिँ भवेल इन्डिङ हुँदा नदे, कन्सोनेन्ट इन्डिङ हुँदा उन्दे, अनि र इन्डिङ हुँदा पनि नदे है। अनि एबी भनेको के हो त? एक्सन भर्ब, चलायमान क्रियासँग फेरि नन्दे लाउँछ है, त्यसरी बुझ्नु होला। अनि नाउनसँग फेरि सिधै के लाउँछौँ? इन्दे, जसको अर्थ हो छ, फरक कुरालाई फेरि जोडेको छ भने फेरि यसैले के पनि अर्थ दिन्छ त? सिजेको काम गर्छ, तर त्यसैले भनेर है। त्यसरी बुझ्नु होला। वाक्यमा एउटै कुरालाई अगाडि बढाएर वाक्य टुङ्गिएको अवस्थामा छ छु छे छ छका रूप भन्ने अर्थ दिन्छ। अनि वाक्यमा फेरि त्यो कुरालाई मा चाहिँ केही कुरा चाहिँ विपरीत कुरालाई जोडेको छ है, केही फरक प्रसङ्गलाई जोडेको छ भने त्यसले यसैले फेरि के अर्थ दिन्छ त्यस्तो बेलामा? तर त्यसैले भन्ने है। यसरी ख्याल गर्नु होला। अब यहाँ ख्याल गर्नुहोस्, जस्तै एडजेक्टिभ भनेको के हो त? क्रिया विशेषण। अब यसमा चाहिँ भवेल इन्डिङ हुँदा नदे है, कन्सोनेन्ट इन्डिङ हुँदा उन्दे, अनि र इन्डिङ हुँदा पनि नदे है। एडजेक्टिभ भन्ने बुझ्नुहुन्छ नि, हुनु लागेको छ त्यो है। जस्तै नल्दा भनेको फराकिलो हुनु है, यसलाई भिएसटी गर्छौँ, दा हटायौँ, दा हटाउने बित्तिकै हेर्नुहोस् त यहाँ फाचिम थियो, फाचिम हुनु भने के हो? सी हो, कन्सोनेन्ट इन्डिङ, त्यही भएर हामीले यसलाई के गर्यौँ? उन्दे लायौँ। अब यसको उच्चारण चाहिँ कसरी गर्छौँ? नलबुन्दे, नलबुन्दे भनेको के हो? फराकिलो छ, फरक कुरालाई जोड्यो भने फेरि यसैले के पनि भन्न पायो? तर भन्नु अथवा त्यसैले भन्नु पायो है। खुदा भनेको ठुलो हुनु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ। अब दा हटाउने बित्तिकै भवेल इन्डिङ भएको भएर हामी के लाउँछौँ? नदे, खिन्दे। अनि यो के हुने भयो त? खिन्दे भनेको के हो? ठुलो छ। एउटै कुरालाई जोड्यो भने यसले के अर्थ दिन्छ? छमा टुङ्गाउँछ, छकाहरू, छ छे छन् भनेर। फेरि विपरीत कुरालाई जोडेछ भने यसले के भन्छ त? तर त्यसैले भनेर है। अब अर्कोमा जाउँ, भवमा, भव क्रियासँग है, नन्दे विशेष गरेर एबीसँग नन्दे प्लस गर्ने है। जस्तै मक्ता खानुमा भिएसटी गर्छौँ, दा हटाउँछौँ, अनि के लाउँछौँ? नन्दे लाउँछौँ। मङनन्दे भनेको खान्छु, एउटै कुरालाई जोड्यो भने खान्छु भन्ने अर्थ दिन्छ, विपरीत कुरालाई जोड्यो भने तर भन्छ है। खादा भनेको गर्नु, खानन्दे गर्छ, फरक कुरालाई जोड्यो भने फेरि यसले के अर्थ दिन्छ? तर। अनि अर्को कुरा ख्याल गर्नु होला, नोट गर्नुपर्ने कुरा, तपाईँले ध्यान दिनु होला है। इत्ता र अप्ता लागेका जुनसुकै शब्दमा पनि सिधै हामीले के लाउने हो त? नन्दे परेको हुन्छ है। इत्ता र अप्ता भनेको के त? जस्तै छेमी इत्ता, छेमी अप्ता है, रमाइलो हुनु, रमाइलो नहुनु, मासित्ता मिठो हुनु, मासप्ता मिठो नहुनु होइन, मसित्ता ह्यान्डसम हुनु, स्मार्ट हुनु, मसप्ता ह्यान्डसम नहुनु, स्मार्ट नहुनु, त्यस्ता इत्ता र अप्ता लागेका जुनसुकै शब्दसँग पनि हामी सिधै के लाउँछौँ? नन्दे परेको हुन्छ है। जस्तै मासित्ता मिठो हुनु, मासी नन्दे मिठो छ, फरक कुरालाई जोड्यो भने तर। छेमित्ता रमाइलो हुनु, छेमी नन्दे रमाइलो छ, विपरीत कुरालाई फरक प्रसङ्गलाई जोड्यो भने फेरि यसैले के पनि अर्थ दिन पायो? तर भन्ने अर्थ पनि पायो है। अनि नाम भनेको के हो त? मेङ्सा, मेङ्सासँग सिधै इन्दे, त्यही भएर यो भिएसटीको नाम हामीले के राख्यौँ? नन्देको भाइ इन्दे है। अब हेर्नुहोस्, नामसँग सिधै इन्दे लाउने हो। जस्तै उइसा भनेको डाक्टर, अब यसमा हामी के लाउँछौँ? इन्दे लाउँछौँ। उइसा इन्दे डाक्टर हो, फेरि फरक कुरालाई जोड्यो भने तर पनि भन्न पायो है। दुईमा जाउँ, हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ इन्दे विद्यार्थी हो, फरक कुरालाई जोड्यो भने फेरि के हुन्छ त? तर भन्ने है। अब फुल सेन्टेन्समा जाउँ है। जस्तै एकमा जाउँ, इलभन छे फाङ्गी भनेको मेरो कोठा, नल्दा फराकिलो हुनु है, मेरो कोठा फराकिलो हुनु। अब फराकिलो हुनु भनेको के हो त? एडजेक्टिभ हो है, हो नि, विशेषण हो। त्यही भएर यसमा के लाउँछौँ त? हेर्नुहोस् त, भिएसटी गर्छौँ नल्दालाई, दा हटाउने बित्तिकै के छ?
कन्सोनेन्ट इन्डिङ भएको भएर उन्दे लायो है। एडजेक्टिभसँग के लाउनु पर्यो? उन्दे हैन। छेफाङी नलबुन्दे, मेरो कोठा फराकिलो छ। अब यहाँ चाहिँ हेर्नुहोस् त, पछाडि केही कुरा जोडेको छ सँगसँगै, त्यही भएर यसले के अर्थ दियो त? तर भन्ने अर्थ दियो। तर फुवाकुन भान्सा चाहिँ छोप्ता साँगुरो हुनुलाई छोबायो साँगुरो छ भनेको छ। मेरो कोठा फराकिलो छ तर भान्सा साँगुरो छ। यहाँ फरक प्रसङ्ग जोडेको भएर फेरि यसैले यो उन्देले के अर्थ पनि दियो त? यहाँ छमा त टुङ्गियो तर तर भन्ने अर्थ पनि दियो है। त्यसरी बुझ्नु पर्यो। केही कुरालाई जोडे फरक प्रसङ्गलाई भने यसले तर भन्ने अर्थ पनि दिन्छ अथवा त्यसैले भन्ने अर्थ पनि दिन्छ भनेर बुझ्नु होला। दुईमा छेगा थोइजी खोगिरुल मग्नन्दे। अब मक्ता खानु के हो त? एबी हो है, क्रिया हो। त्यही भएर क्रियासँग हामीले के लायौँ? नन्दे लायौँ है। मैले चाहिँ बङ्गुरको मासु खान्छु तर छिङ्गुनुन आन मगयो, तर साथीले खाँदैन भनेको है। तिनमा जाउँ, फाके फिगा ओनन्दे। अब ओदा भनेको आउनु पनि के हो त? एउटा त एबी हो होइन। त्यही भएर यसमा पनि सिधै अब क्रियासँग के लाउँछौँ? नन्दे लाउँछौँ है। फाके फिगा ओनन्दे, बाहिर पानी परेको छ, उसानुल खाजीको खास्यो। अब यहाँ हेर्नुहोस् त, बाहिर पानी।